बेला हामी प्रमुख मेयर हर्क साम्पाङ पनि आइसक्नु भएको छ यहाँ।
आउँदै हुनुहुन्छ स्वतन्त्र दिदीबहिनी समूहका सदस्य
जुकासरी आफ्नो शरीफपनको खोल ओढेर मलाई भित्रभित्रै चुसिरहेका ती परजीवीहरूसँग।
अन्धो सरकारलाई रित्तो गाग्रीको परिभाषा बुझाउनु थियो। पचासौं क्यामेराको अगाडि अरबौंको कुरा गरेर हुन्छ। पचासौं क्यामेराको अगाडि अरबौंको कुरा गरेर हुन्छ। धराने मेयर हर्क साम्पाङ बाघ हो बाघ, पन्जा मार्न सक्छ। सिंहदरबारमा बसेर स्यालको छालामा रजाई गर्नेहरूले, सिंहदरबारमा बसेर स्यालको छालामा रजाई गर्नेहरूले उसलाई बिरालो नठाने हुन्छ। सरकारमा बस्नेले यो देशको विकास गर्नुपर्छ, होइन भने चुपचाप सिंहदरबार छोडेर कुलेलाम ठोके हुन्छ।
है, न सुख मिल्छ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी धरान सत्रको रेलवे चोकमा यति बेला हामी आइपुगेका छौँ र आज लागु औषध दुर्व्यसन सचेतना गर्ने अभियान लिएर यहाँ अभियानकर्मीहरू सबैजना नाचिराख्नु भएको छ, हाँसिराख्नु भएको छ, तर मेयरज्यू भने आइसक्नु भएको छैन।
सबैजना उतातिर झर्दा उभिदिनु पनि म हार्दिक गर्न चाहन्छु।
साथीहरू, यति बेला पानी पर्नु भन्दा पनि यो हुस्सुकै कारणले गर्दाखेरि यति बेला पानी
हाम्रो अभियन्ता तथा स्थानीय आमाबुवा तथा दाजुभाइ दिदीबहिनीहरू, किनभने यो कार्यक्रम भनेको सामाजिक हो,
सानो सानो थोपामा परिराखेको छ। दर्शक महानुभाव,
उतैपट्टि गर्छ र आजको कार्यक्रममा केही सचेतनामूलक कविताहरू पनि रहेको छ र अन्तिममा सम्बोधन गर्नुहुनेछ र साथै स्थानीय जनगुनासो र समस्याहरू छ भने पनि नगर प्रमुखलाई तपाईँले प्रत्यक्ष रूपमा आफ्नो जनगुनासो र समस्या राख्न सक्नुहुनेछ। र अब हाम्रो केही समयमा कार्यक्रम औपचारिक रूपमा सुरु हुने पनि म समस्या जानकारी गर्न चाहन्छु। साथीहरू, यो अभियानलाई हामीले 139 हप्तामा हामी प्रवेश गरेका सकेका छौँ। एक दिन होइन, दुई दिन होइन, एक हप्ता होइन, एक महिना होइन, हामी करिब 139 हप्ता भनेको आज 2 वर्षभन्दा पनि माथि गइसकेको छ। तसर्थ पानी आओस्, हुरी आओस्, असिना झरोस्, तर हामी यो कार्यक्रमलाई पक्कै पनि सफल पारेर नै यहाँबाट विसर्जन हुनेछौँ भन्ने पूर्ण विश्वास र हामी दृढता पनि व्यक्त गर्न चाहन्छौँ। मेयर हर्क साम्पाङज्यूसँग, मेयर साहबसँग अनुमति लिँदै कार्यक्रम म सुरु गर्न चाहन्छु। आज पनि हाम्रो सचेतनामूलक कविता लिएर आउँदै हुनुहुन्छ स्वतन्त्र दिदीबहिनी समूहका सदस्य तथा अभियन्ता हाम्रो मुना राईज्यूलाई यहाँ निमन्त्रण गर्न चाहन्छु।
नगर प्रमुख मेयर हर्क साम्पाङ पनि आइसक्नु भएको छ यहाँ।
मुना राईज्यू, तालीले स्वागत गरौँ साथीहरू। जाडोमा ताली बजायो भने हामीलाई ब्लड सर्कुलेसन पनि हुन्छ।
आदरणीय धरान उपमहानगरपालिकाका हाम्रा नगर प्रमुखज्यू, स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै स्वतन्त्र दिदीबहिनी समूहका सम्पूर्ण पदाधिकारीज्यूहरू एवं यस धरानज्यूहरूलाई पनि म स्वतन्त्र नागरिक समाजको सदस्य मुना राई हार्दिक एवं न्यानो अभिवादन गर्न चाहन्छु। सबैजनाले स्वीकार्नुहुनेछ र विशेष गरी यो कविता चाहिँ म हाम्रो आदरणीय मेयर हर्क साम्पाङज्यूलाई डेडिकेट गर्न चाहन्छु। भित्र आफू अल्झिएको देख्छु, जब म अन्यायको त्यो कालो बादलभित्र आफू अल्झिएको देख्छु र जताततै जुकासरी आफ्नो शरीफपनको खोल ओढेर मलाई भित्रभित्रै चुसिरहेका ती परजीवीहरूसँग भेट्छु अनि देख्छु त्यो हजारौं परजीवीहरूको भिडमा त्यो कालो बादलभित्र न्यायको लागि लडिरहेको एक्लै म मात्र म। कसलाई गुहार मागौँ, कसलाई आफ्नो सोचु, कसलाई गुहार मागौँ, कसलाई आफ्नो सोचु। मुखौटाभित्रको त्यो चिर परिचित अनुहार जसले मलाई हेर्दै हाँसोको पात्र बनाइरहेको छ। र पनि हरेस नखाई, कतै नडगमगाई, चट्टानसरी अडिग रहेर अगाडि बढिरहेको म। र पनि हरेस नखाई, कतै नडगमगाई, चट्टानसरी अडिग रहेर अगाडि बढिरहेको म। एकातिर सत्य र यथार्थ, अर्कोतिर झुट र भ्रम। सत्य र यथार्थसँग अपरिचित म, लाग्थ्यो मेरो भेट असम्भव छ। सत्य र यथार्थसँग अपरिचित म, लाग्थ्यो मेरो भेट असम्भव छ। किनकि झुट र भ्रममा चलेको यो संसार सत्य त कल्पना मात्रै हो। तर जब त्यो अन्यायको कालो बादलभित्र एउटा सानो प्रकाशबाट आवाज गुन्जियो, त्यो आवाजले मलाई पहिलो पटक सत्य र न्यायसँग परिचित गरायो। त्यो आवाजले मलाई सत्य र न्यायसँग परिचित गरायो। साँच्चै त्यो आवाज शक्ति थियो, त्यो आवाजमा शक्ति थियो, त्यो आवाजमा संसार बदल्ने वजन थियो। त्यो आवाज अरू कसैको थिएन, हाम्रो धरानका नगर प्रमुख मेयर हर्क साम्पाङज्यूको थियो। त्यो आवाज अरू कसैको थिएन, हाम्रो धरानका नगर प्रमुख मेयर हर्क साम्पाङज्यूको थियो। विशेष गरी मेरा आफ्ना केही भावना र मेरा केही अनुभवहरू मैले यहाँ कविता मार्फत है हजुरहरू समक्ष प्रस्तुत गरेँ। जानी नजानी मैले प्रस्तुत गर्दा केही कमी।
उपस्थित धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङज्यू र मिडिया कर्मी साथीहरू र उपस्थित रहनुभएका अभियन्ताज्यूहरू र यहाँ उपस्थित रहनुभएका आदरणीय महानुभावज्यूहरू, समसामयिक कविताहरू नै लेख्ने कोसिस गर्छु र यहाँहरूको माझ आज रितो काँक्री भन्ने शीर्षक थिएन, त्यसमा ककाकुल धराने जनताको आवाज थियो। यो सांकेतिक भाषामा गरिएको परिवर्तनको आन्दोलन थियो। एकल यात्रीको आवाज सरकारलाई जटिल बन्दै गयो। नेताहरूको झुटो आश्वासनले देशभक्त मेयर हर्क साम्पाङलाई रितो काँक्री बोक्न बाध्य बनायो। यो एकल योद्धाको एक्लो लडाईँ, यो एकल योद्धाको एक्लो लडाईँ विषय खानेपानीको थियो। अन्धो सरकारलाई रितो काँक्रीको परिभाषा बुझाउनु थियो। पचासौं क्यामेराको अगाडि अरबौंको कुरा गरेर हुन्छ, पचासौं क्यामेराको अगाडि अरबौंको कुरा गरेर हुन्छ, बोलेको वचन पुरा पनि गर्नुपर्छ। गठबन्धन र सेटिङले चलेको मेरो देश, गठबन्धन र सेटिङले चलेको मेरो देश पार्टी र पौवा टाटीले बनाएको घर जस्तो छ। धराने मेयर हर्क साम्पाङ, धराने मेयर हर्क साम्पाङ बाघ हो बाघ, पन्जा मार्न सक्छ। सिंहदरबारमा बसेर स्यालको छालामा रजाई गर्नेहरूले, सिंहदरबारमा बसेर स्यालको छालामा रजाई गर्नेहरूले उसलाई बिरालो नठाने हुन्छ। स्वतन्त्र मेयर छ भनेर धरानलाई हेप्न पाइन्छ? धरानबाटै यो मुलुक कायापलट हुन्छ। सरकारमा बस्नेले यो देशको विकास गर्नुपर्छ, होइन भने चुपचाप सिंहदरबार छोडेर कुलेलाम ठोके हुन्छ। जनताको मागलाई पुरा गर्नुपर्छ। जनताद्वारै निर्वाचित भएर जनतालाई धोका दिन मिल्छ? धरानको एउटा मात्रै जटिल समस्यालाई सम्बोधन गर्न सक्दैनौ भने सरकार राजीनामा दिए हुन्छ। यो देशको प्रतिनिधित्व गर्न, यो देशको प्रतिनिधित्व गर्न अब धराने मेयर हर्क साम्पाङलाई दिए हुन्छ। पर बसेर हेर्नु, पर बसेर हेर्नु, यो देशमा विकासको फुलहरू कोपिलाबाट फुलेर उड्छ। दर्जनौं प्रहरीहरूको घनीभूत उपस्थितिले सरकार धराने मेयर हर्क साम्पाङसँग डराएको हुनुपर्छ। कडा मिजाज, कडा मिजाज तर सत्यवादी मेयर क्रान्तिको महान सूचक ठाने हुन्छ। यो देश बदल्न जन्मेको छ, यो देश बदल्न जन्मेको छ। एक्लै सङ्घर्षको मैदानमा उत्रिने साहस राख्छ। विरोध गर्ने पनि आफ्नै शैली छ, विरोध गर्ने पनि आफ्नै शैली छ। सांकेतिक भाषामा गरिएको आन्दोलनले जनतामा नयाँ सोचको विकास गर्छ। नेता परिवर्तन हुन नसक्छ, नेता परिवर्तन हुन नेता परिवर्तन नहुन सक्छ, तर जनतामा यसको ठूलो प्रभाव पर्छ। जनताको समस्या सुन्न नचाहने प्रधानमन्त्रीलाई जनताले सक्दो विरोध गर्नुपर्छ। जनताको समस्या लिएर धराने मेयर भेट्न पुग्दा टाप कस्ने पार्टीको प्रधानमन्त्रीलाई समग्र देशवासीले 2084 मा सोच्नुपर्छ। जनतालाई बारम्बार आश्वासन दिलाउन खप्पिस मेरो सरकार, जनतालाई बारम्बार आश्वासन दिलाउन खप्पिस मेरो सरकार, कहिलेकाहीँ त यो देशको निम्ति काम पनि गर्नुपर्छ। यो देशको असल नेता हजुरहरूले देख्नु भएको छ? यो देशको असल नेता हजुरहरूले देख्नु भएको छ? छैन भने हेर्नुहोस् है, उहाँ हाम्रै अगाडि हुनुहुन्छ। धन्यवाद।
सुब्बाज्यूलाई। अब आज कार्यक्रम हाम्रो धरान उपमहानगरपालिकाका मेयर तथा श्रमपिता हर्क साम्पाङज्यूलाई यस कार्यक्रमलाई सम्बोधन तथा समापन गरिदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। आदरणीय नगर प्रमुख तथा
लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रममा उपस्थित सबैजनालाई नमस्कार छ। धेरै कुराहरू गरिराख्नुपर्ने आवश्यकता छैन, हाम्रो निरन्तरता हो, भनिराख्नुपर्ने कुरै छैन, बुझ्ने कुरा धेरै छन्, सुनाउने कुरा थोरै छ। लागु औषधमा रमाउनु हुँदैन, फस्नु हुँदैन, फसाउनु हुँदैन भनेर हामी कराउँदै हिँडेको थुप्रै भयो। सुरुवाती दिनदेखि आजसम्म हामी सँगै कुदिरहेका छौँ। कति नयाँ पनि हुनुहुन्छ, कति स्थानीयहरू आउनुभएको छ। विद्यालयहरूलाई पनि मैले आउनु है भनेको थिएँ, आज पानीले गर्दा आउनु भएन होला है। यो चिज हो, केही छैन, सरसफाइमा जोड दिउँ। हिजो मात्रै पनि तलबाट यहाँसम्म थुप्रै फोहोर उठाइयो, बाटोभरि फोहोर नफालौँ, सभ्यताको परिचय दिनुपर्छ। लागु औषध सेवन गर्नु हुँदैन, गराउनु हुँदैन। मातेर हिँडेर फाइदा छैन, न स्वास्थ्य बन्छ, न सम्पत्ति आर्जन हुन्छ है, न सुख मिल्छ, न शान्ति मिल्छ। त्यसले गर्दाखेरि सबैतिर घाटै घाटा हुने लागु औषध सेवन गर्नु हुँदैन। हामी सम्झाउँछौँ, प्रहरीले सम्झाउँदैन। प्रहरीको काम पक्रिने, थुन्ने, मुद्दा चलाउने हो। हामी जनप्रतिनिधिहरू चाहिँ त्यसो नगरौँ है भनेर सम्झाउँछौँ। हाम्रो अभियान भनेको मान्छेलाई बचाउने अभियान हो होइन, कानुनी कारबाहीबाट बचाउने, रोगबाट बचाउने, क्षति हुनबाट बचाउने अभियानको मुख्य उद्देश्य यो हो। भएको कारणले गर्दाखेरि हामी सबैजनाले बुझ्नु जरुरी छ। मौसम अत्यन्तै प्रतिकूल भएको कारणले अत्यन्तै धेरै जाडो छ। यहाँ हाम्रो ज्येष्ठ नागरिकहरू पनि उभिराख्नु भएको छ, छोरीचेलीहरू पनि उभिराख्नु भएको छ। त्यसले गर्दा मैले धेरै कुराहरू राख्न चाहिनँ। भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, त्यो अनुसारको काम गर्नुमा छ। यो चिज हो, त्यति भन्न चाहन्छु। सबैको जय होस्। भोलि हामी श्रमबार हो अनि काम गर्न जाउँ भन्ने छ। मौसम कस्तो हुन्छ भन्ने कुरा हो फेरि, होइन? मौसम यही खालको हो भयो भने त फेरि अलिकति समस्या हुन्छ होला भन्ने चिज हो। केही छैन, हेर्नुपर्ने छ। यति भन्न चाहेँ। धन्यवाद छ सबैलाई, सबैको जय होस्। धन्यवाद। ल, एउटा सामूहिक तस्बिर उतापट्टि समाप्त अनि छोड्छौँ है। सबैलाई धन्यवाद।
तपाईँहरू उतै बसिदिनुहोस् ल साथीहरू, मेयर साहब त्यहाँ हुनुहुन्छ। यताको साथीहरू यता झरिदिनु, हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष यतैतिर सबैले झारिदिनु प्लिज।
दर्शकवृन्द, यति बेला हामी मेयर साहबले अन्तिम ब्रिफिङ गरिसक्नु भएको छ।
उतैतिर उभिदिनु सबैजना।
दर्शक महानुभाव,
त्यहाँनिर अलि उता गयो भने दाहिनेपट्टि
लागु औषध दुर्व्यसनबाट हामी कसरी मुक्त हुन सक्छौँ भन्ने अभियान धरानका विभिन्न चोकहरूमा, गल्लीहरूमा, टोलहरूमा मेयर हर्क साम्पाङज्यूले चाहिँ गुन्जाउँदै आइराख्नु भएको छ।
यस्तो फर्किनु पर्यो।
दर्शकवृन्द, अब कतिसम्म बुझ्दैछौँ, कतिसम्म बुझ्दै छैनौँ भन्ने कुरा हामीले प्रत्येक धराने आमवासीहरूले समीक्षा गर्नुपर्ने स्थिति नै भएको छ, समीक्षा गर्नुपर्ने भएको छ।
लागु औषध दुर्व्यसनबाट हामी केही फाइदा छैन, कहीँ पुग्न सक्दैनौँ। लागु औषध दुर्व्यसन भनेको खालि हामी आफूले आफूलाई चाहिँ नि मार्ने, चाहिँ नि खतम गर्ने त्यस्तो एउटा चिज पदार्थ हो। त्यो चिजलाई हामीले चाहिँ नि छोड्नुपर्छ भन्ने अभियानका साथ अहिले चाहिँ नि हामी यो रेलवेको यो व्यस्त चोकमा यति बेला हामी उभियौँ र अब भने चाहिँ यहाँ कार्यक्रम सकिसकेपछि सामूहिक तस्बिर लिने काम यति बेला भइराखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
खाताले मारौँ न सबैले, खाताले सब छिरिदिएको।
ल, आजको मौसम पनि निकै व्यापक रूपमा यो खालको छ दर्शक, बडो गाह्रो छ, मौसम निकै गाह्रो छ। ल है त,